विशेष महाधिवेशन भर्सेस युवा भेला, विशेष महाधिवेशन विरुद्ध सभापति भेला। विशेष विरुद्ध विष वमन सुरु गरेको संस्थापन पक्षले अब मैदानी भिडन्तको नै तयारी थालेको छ। साम दाम दण्डभेद सबै नीति अँगालेर महाधिवेशन प्रतिनिधि रोक्नका लागि खर्चेको शक्तिले पनि विशेष महाधिवेशनका लागि जिल्ला जिल्लाबाट कार्यकर्ताको ओहिरो लागेपछि आत्तिएको छ संस्थापन पक्ष। सभापति शेरबहादुर देउवाले दोस्रो पटक नेपाली कांग्रेस फुटाउन जमर्को गर्दै गर्दा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा भने पार्टी फुट्न नदिन विष पिउन पनि तयार भएर अघि बढिरहेका छन्। गगन र विश्वलाई कारबाहीका लागि गुलेली नै ताकियो, तर अहिले मट्याङ्ग्रा शेखर कोइराला लगायतले छेकेका छन्। बिहिबार देउवाको नयाँ निवासमा मेला नै लाग्यो। के गर्ने कसो गर्ने भनेर आत्तिएका देउवाले हडबडाएर लिने निर्णयले कांग्रेसले ठूलो क्षति भोग्ने निश्चित छ। यस अघि पनि उनले पार्टी फुटाउँदा गिरिजा प्रसाद कोइराला र आम कार्यकर्ताको धर्मले पार्टी जोगियो, तर यसपटक पनि उनी संस्थापन पक्षमा हुँदा हुँदै पनि आम कार्यकर्ता भने गगन विश्वको पक्षमा उभिएर पुस्तान्तरणको लागि विद्रोहको आगो ओकलिरहेका छन्। देउवा लगायत संस्थापन पक्षले अहिलेसम्म सामाजिक सञ्जाल प्रयोग गरेर विशेषको प्रतिवाद समेत गर्न सकेको छैन, अर्थात् उनीहरूको बोल्ती नै बन्द भएको छ।
जेनजी आन्दोलनपछि रक्षात्मक अवस्थामा पुगेको संस्थापन पक्ष अहिले कांग्रेसको नीति र सिद्धान्तको जगमा होइन, एमाले अध्यक्ष केपी ओलीको उचालेको भरमा फुर्ती देखाउँदै हिँड्न थालेको प्रष्ट छ। मुलुकको फेरिएको परिस्थितिमा उनी अनुहारको नेतृत्वमा कांग्रेस निर्वाचन फेस गर्न सक्दैन भन्ने आवाज गलत होइन, सही हो। 5 पटक प्रधानमन्त्री हुँदा पनि देश होइन परिवार बनाएका देउवाले पार्टी पनि प्रजातान्त्रिक बनाउन सकेनन्। सिङ्गो देशका बुद्धिजीवीदेखि स्वतन्त्र अभियन्ताहरू पनि गगन थापाको पक्षमा उभिँदै गर्दा देउवाले सम्हालेर अर्थात् मिलाएर लाने प्रयास कहिल्यै गरेनन्। आफ्नै कोटरीका स्वार्थी खेलाडीहरूको सल्लाहमा अघि बढेका देउवाले आम कार्यकर्ताका आवाज सुन्ने साहस कहिल्यै जुटाएनन्। कांग्रेसलाई देउवा एन्ड कम्पनीमा ढालेर पार्टीलाई व्यापार गर्न अखडा बनाएपछि विद्रोह स्वाभाविक थियो नै। यतिखेर जित देउवा र गगनको होइन, कांग्रेसको जीवन मरणको सवाल हो। बुद्धिजीवीहरूको तर्क सुनिदिए हुन्थ्यो, कांग्रेसका शुभचिन्तक अग्रज अभियन्ताहरूको सुझाव बुझिदिए हुन्थ्यो, आम कार्यकर्ताको भावनाको कदर गरिदिए हुन्थ्यो। तर मेरो गोरुको 12 टक्का भने चाहिँ अडान लिएर कांग्रेसले फेरि उनको लहरमा अर्को दुर्भाग्य भोग्नेछ। तर एकचोटि लड्ला कांग्रेस, एकचोटि हार्ला कांग्रेस। तर युवाहरूले आवाज बुलन्द पारिसकेपछि कांग्रेस जुगौँसम्म हार्ने छैन। यो सत्य संस्थापन पक्षले बुझे कांग्रेसले कष्टको भारी बोक्नै पर्दैन।